जय मसीह।
हाम्रो पास्टर मनोजलाई धेरै धेरै धन्यवाद। हामी भिन्न भिन्न मण्डलीमा अगुवाई गरे तापनि तपाईँहरूको प्रेम, तपाईँहरूको आदर पाउँदा मलाई एकदमै आनन्द लाग्छ। तपाईँले मलाई बिर्सिनु भएको छैन, हामी तपाईँहरूको त्यही आदर ले नै मलाई अझै उत्साह दिन्छ प्रियहरू। र म वचन हामीले सुन्यौँ, एकदमै असल वचन हाम्रो पास्टर मनोजबाट। अनि हर महिना हामी हरेक पास्टरबाट, अगुवाबाट हामी यसरी वचन हामी सुन्ने गर्नेछौँ। मैले चाहिँ किन 10 मिनट म लिन चाहन्छु भने एज अ मेन्टर, एउटा अगुवा अनि एउटा भनौँ शिक्षक भएको हुनाले तपाईँहरूले पनि म उपस्थित भएको फाइदा चाहिँ उठाउनुहोस् भन्ने कुरो नि। ल, मैले के बोल्न पर्ने भन्दा म हर सधैँ एउटा कुरो ल्याउने गर्ने गर्छु, किनभने यो सबै हाम्रो सेवकाई हो कि तपाईँको सेवकाईमा अब त्यो गल्ती चाहिँ नहोस् भन्ने टिप्स म दिन्छु, मिनिस्ट्रीको टिप्स। ल, सिधा मसँग निकाल्नुहोस् प्रेरितको पुस्तक 15 पद।
15 अध्याय
हजुर, 15 ज्यू पढिदिनुहोस् न।
15को
अनि 1:15।
Sorry,
And in those days Peter stood up in the midst of the disciples and said, the number of the names together were about 120. Men and brethren, this scripture must need have been fulfilled, which the Holy Ghost by the mouth of David spake before concerning Judas, which was guide to them that took Jesus, for he was numbered with us and had obtained part of this ministry. पढिदिनुहोस्।
1:15।
हजुर, 15-16।
ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। ती मानिसहरूको सङ्ख्या प्राय 120 थियो
अब जब यीशुको जब स्वर्गारोहण भए, चेलाहरू डरले काँपेर एक जग्गा फेला भएका थिए, त्यति बेला उनीहरूको सङ्ख्या 120 जना थिए।
र भने, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुन पर्दथ्यो, जुन वचन यीशुलाई पक्रनेहरूको अगुवा यहूदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको थियो,
हामी यहाँ यहूदाको विषयमा हामी देख्दछौँ कि अगमवक्ता भनौँ अथवा दाउदले पनि उसको विषयमा अगमवाणी गरेको छ। 17 पद।
किनकि त्यसको गणना हामीसँगै भएको थियो र यही सेवा त्यसले हिस्सा पाएको थियो।
र उसको गणना भन्दाखेरि यीशु कतिजना प्रेरितहरू थिए?
12।
चेलाहरू धेरै थिए, तर प्रेरितहरू कतिजना मात्रै? 12 जना मात्रै। अब याद गर्नुहोस्, यो साधारण कुरो होइन। यीशुले कसैलाई प्रेरित बनाउँदैछ, चेला उहाँसँग हिँड्न, उहाँसँग खान, बस्न, उठ्न बनाउनु हुँदैछ भने साधारण कुरो होइन। अनि म यस्तो लाग्छ यहूदा एकदमै भाग्यशाली व्यक्ति हो जसले यीशुको भनौँ सेवकाईमा उसले भाग लिने मौका पाए। त्यहाँबाट उसको अन्त के भयो त्यहाँ पत्रुसले बताउँदछ कि भुँडी फुटेर माथिबाट अघि मर्दछ। त्यहाँबाट फेरि उसको तिस सिक्काले त्यो एउटा जमिन किन्छ, त्यो पनि त्यहाँ लेखेको छ। 20 पदलाई पढिदिनुहोस्।
पत्रुसले भने, किनकि भजनको पुस्तकमा यस्तो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ बास गर्ने कोही नहोस् र त्यसको कार्य पदाधिकार अर्काले लियोस्।
ज्यू, अच्छा, त्यहाँबाट फेरि पढिदिनुहोस्। 21देखि कन्टिन्यू गरेर जानुहोस् त।
यसकारण हाम्रो साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु यीशु हाम्रो बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो, त्यो मानिस हामीसँगै सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्दछ।
ज्यू,
तिनीहरूले दुईजना अर्थात् बरनबास भन्ने योसेफ, जसको कुल नाउँ युस्तस थियो, र मतियासको नाउँ प्रस्ताव गरे।
अब हामी के देख्दैछौँ भने, यहाँसँग सुनौ, हामी के देख्दैछौँ भने उनीहरूको एउटा समस्या आइलाग्यो। अब 12 मध्ये कतिजना मात्रै रह्यो? 11 रह्यो। एकजना त के भयो? मरिहाल्यो।
र तिनीहरूलाई यस्तो लाग्यो कि चेलाहरूलाई, प्रेरितहरूलाई कि उसको ठाउँ कसैले लिनपर्छ। अनि उनीहरूले सोच्यो अब यीशुले चुनेको त प्रेरित त प्रेरित हो, अब हामी चाहिँ त्यो ठाउँलाई के गरौँ अरे, फुलफिल गरौँ अथवा त्यसलाई पूर्ति गरौँ भनेर उनीहरूले के गरे। अनि उनीहरूले एउटा इच्छा राखे, कहिलेदेखि, जब सुरुदेखि नै यीशुको सेवकाई सुरु हुँदैदेखि लिएर यीशुको बप्तिस्मादेखि लिएर सुरु भएर हामीसँग मृत्युसम्म माने गवाई हुने त्यस्तो व्यक्ति चाहिँ हाम्रो बिचमा होस् भनेर खोज्दाखेरि दुईजना व्यक्तिहरूलाई उनीहरूले ल्याए। एउटा चाहिँ को अरे,
युसुफ थियो र मतियास। युसुफ जसको कुल नाउँ।
युसुफ, जसको नाम चाहिँ बर्सबास
बरनबास,
होइन, बर्सबास हो, त्यसमा बर्सबास लेखेको छ, ओके, जसको नाम जस्टस पनि भन्छ।
बरसबास।
अनि अर्को चाहिँ को अरे, मथियास। ओके, र दुईजना व्यक्तिहरू ल्यायो, बहुत आवश्यक छ सेवकाईमा। सेवकाईमा यदि हामीले हेर्यौँ भने एउटा ठुलो कुरो हो। अब जब मैले हैदराबादमा सुरु गरेँ सेवकाई, ओके, जब त्यति बेलादेखि तपाईँले मबाट सिकिरहनु भएको छ। आज तपाईँहरू आफ्नो आफ्नो चर्चमा अगुवा भए तापनि, पास्टर भए तापनि तपाईँलाई एउटा कुरो थाहा छ, या हामी कुन चाहिँ गुरुबाट हामीले के गर्यौँ, सिक्यौँ। ओके, र एउटा ठाउँ हामी के गर्दैछौँ भने एउटा अब सिनियरहरू भनौँ न, यिनीहरू सिनियरहरू, हामी सेवकाईमा सिनियरिटीको बहुत आवश्यक छ, पुरानो मान्छेको बहुत आवश्यक छ। तर त्यहाँ उनीहरूले एउटा गल्ती गरेको छ। के गरेको भन्नुहोस् त लु। हजुर, 24 पद।
तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसहरूको हृदयको कुरा जान्नुहुने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई चुन्नु भएको छ सो हामीलाई देखाउनुहोस्
ओके, 25 पद।
र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस् जुन सेवाबाट यहूदा भड्केर आफ्नो निज ठाउँमा मर्यो।
26 पद।
अनि तिनीहरूले ती दुईका बीचमा गोला हाले र मतियास गोला हाले र मतियासको नाउँ पर्यो
दुईको बिचमा के हाल्यो अरे? गोला हाल्यो। र कस्तो गोला कसको नाममा उसमा पर्यो?
मतियास।
मतियासको नाममा पर्यो।
र 11 प्रेरितहरूसँग तिनको गणना भयो।
र 11 प्रेरित जब उहाँको के भरे गणना भयो।
गणना
म के भन्न चाहन्छु भने उनीहरूको सोच ठिक हो। अब यसमा 12 प्रेरित, मैले 12 प्रेरित, 11 त छँदैछ, 12 प्रेरित, 12 प्रेरित चाहिँ को हुन सक्छ भन्ने कुरो एउटा चाहिँ धेरैले भन्छ यहूदा नै हो, किनभने ईश्वरले चुनेको। अर्कोले भन्छ त्यो ठाउँ त पुरा भयो, अरू कसैले पनि लिन सक्दैन, किनभने गयो गयो खेर गयो गयो, 12 मध्ये गयो त गयो गयो नि, 11 त रह्यो त भयो। कतिजनाले भन्छ होइन, यहाँ चुनेपछि कसलाई को चुनियो?
मतियास
मतियास चुन्यो। अनि त्यो 12 प्रेरित चाहिँ को हुनुपर्छ? मतियास। कतिजनाले भन्छ होइन होइन मतियास होइन, प्रेरित पाउल हुनसक्छ भन्छ। र धेरै धेरै आफ्नो आफ्नो आर्गुमेन्ट छ। तर म यहाँ यो म त्यो आर्गुमेन्टमा जान्न, कुनै दिन समय पाएँ भने म त्यो कुरालाई म पुरो रीतिले तपाईँलाई बताउँछु। तर यहाँ के देख्दछौँ भने जुन चुन्ने तरिका चाहिँ गलत। पहिला त प्रार्थना पनि गर्यो, ल हामीसँग गरौँ, हामी कसलाई हामी चुन्नुपर्ने, उनीहरूले प्रार्थना गरेपछि प्रार्थनाको साथसाथ फेरि गोला हाल्ने, गोला मतलब चिट्ठा, लटरी।
शिक्षा
मण्डलीमा आफ्नो आफ्नो मण्डली होस्, कुनै पनि मण्डली होस्, त्यो मण्डलीमा कहिले पनि लटरी सिस्टम अथवा चिट्ठा हाल्ने काम चाहिँ नगर्नु। यिनीहरूले राम्रो सोचाइ पनि राम्रो, प्रार्थना पनि गर्यो, प्रार्थना गरेर चुनेको भए त हुन्थ्यो नि। प्रार्थना गरेर पनि फेरि के गर्दैछ उनीहरूले? चिट्ठा कसको नाममा गयो?
मतियास
मतियासको नाममा गयो। अब तपाईँलाई पुरानो नियममा थाहा छ चिट्ठा हालेको ठाउँ कसरी हालेको छ?
उसमा हालेको छ यो योना
योना जब नाउ डुब्न आउँदाखेरि उनीहरूले चिट्ठा हाल्छ, चिट्ठा कसको नाममा निक्लिन्छ?
योना
अनि चिट्ठा हाल्ने को? हिब्रूहरू होइन, यहुदीहरू होइन, को? अन्य जातिहरू, अन्य जातिहरू होइन। र अन्य जातिहरूलाई चिट्ठा हाल्न सक्छ, तर हाम्रो चाहिँ एउटा सिस्टम हो, त्यो चाहिँ प्रार्थना सिस्टम।
आमेन।
हामी उनीहरूले प्रार्थना गरेर नाम प्रभुले दिनुपर्ने हो नि त। अनि दुईजनाको नाम हाल्यो, उनीहरूले त्यो गेम जस्तो क्या, लट्री खेलेको जस्तो, अनि मतियासको नाम, ए लो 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 मतियास रहेछ। मैले यहाँ उयो गरेको होइन, मैले कसैलाई खण्डन गरेको होइन। यो जुन गलत कुरो छ त्यो गलत हो। बाइबलमा जुन कुरो गलत भएको छ त्यो यस कारण लेखेको छ कि हामी त्यो गल्ती चाहिँ नगरौँ। र यहाँ उनीहरूको सोच पनि ठिक हो, प्रार्थना पनि गर्यो, प्रार्थना गरेर उनीहरूले चुन्नुपर्ने हो नि त, प्रभुले बताओस् नि।
तर उनीहरूले साथ साथ लग्दै अब फेरि साधारण चाहिँ के छ उनीहरूको सिस्टम चाहिँ के अरे? लटरी, चिट्ठा, लट। चिट्ठामा चाहिँ कसको नाम लेख्यो? मतियासको नाम लेख्यो। अनि यदि हो के को मतियास साँच्चै नै हो भने बाइबलमा फेरि मतियासको नाम फेरि आउनु पर्ने हो। तर मतियासको इतिहासकारले भन्छन् मतियासले पनि सेवकाई त गर्नु त गर्यो, तर मतियासको त्यसपछि चाहिँ फेरि मतियासको नाम तपाईँले पाउन बाइबलमा कहीँ पनि तपाईँले मतियासको नाम के गर्नुहुन्न, पाउनुहुन्न। भनेपछि प्रेरितको त स्थान चाहिँ लिन त लियो, तर उसले प्रेरितको जस्तो सेवा गर्न पाएन, किनभने त्यो सिस्टम आर्टिफिसियल। यिनीहरूले त चिट्ठा गरेर त प्रेरित त चुन्न त चुन्यो, तर त्यो प्रेरित भनेर मतियासलाई त्यो प्रभुले चुनेको हो कि? यदि प्रभुले चुनेको भए यदि साँचो अब त्यही घटनामा हामी आएका छौँ। प्रेरित 13 अध्यायमा जानुहोस्। यो मैले मिनिस्ट्री टिप्स दिँदैछु तपाईँहरूलाई कि मण्डलीमा त्यस्तो चाहिँ नहोस्। 13 अध्याय 1, 2, 3। Now there was in the church that was Antioch certain prophets and teachers, as Barnabas and Simeon, that was called Niger, and Lucius and Cyrene and Manaen, which had been brought up with Herod the Tetrarch and Saul.
एन्टिओखियाको मण्डलीमा
एन्टिओकको मण्डलीमा
अगमवक्ताहरू र शिक्षकहरू
अगमवक्ताहरू अनि शिक्षकहरू अर्थात् बर्नबास, काला भनिने सिमोन,
अर्थात् बरनबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस,
कुरेनीका ल्युकियस,
प्रान्तीय शासक हेरोदसँग हुर्केका
आमामामा प्रान्तीय शासक मिन्स हेरोदको साथी, साधारण मान्छेहरू होइन।
मनेन र साउल थिए।
मनेन अनि को थिए अरे?
साउल।
साउल। हामी यहाँ कमसेकम ठुल्ठुलो व्यक्तिहरूको नाम हामी के गर्दछौँ एन्टिओकमा पाउँदछौँ। दुई पत्ता पढिदिनुहोस्। And they ministered to the Lord and fasted. The Holy Spirit said, separate me Barnabas and Saul for the work whereunto I have called them.
तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला
हेर्नुहोस् न, सेवा गरिरहेको बेला, सेवा गरिरहेको बेलामा, प्रार्थना गरिरहेको बेलामा, उपवास गरेको बेलामा के भयो?
पवित्र आत्माले भन्नुभयो,
आमेन। कसले भन्नुभयो? चिट्ठाले होइन, लटरीले होइन, पवित्र आत्माले बोल्नुभयो। आमेन। के बोल्नुभयो? के भन्नुभयो?
मेरो निम्ति बरनबास र साउललाई
मेरो निम्ति बर्नबास अनि साउललाई
त्यस कामको लागि अलग गर।
त्यस कामको निम्ति के गर अरे? अलग गर। अगमवक्ताद्वारा प्रभु के गर्नुभयो? बोल्नुभयो। आमेन।
आमेन।
अनि कसले बोल्नुभयो? पवित्र आत्माले बोल्नुभयो। आमेन। यहाँ चिट्ठा होइन, यो पहिलो जुन सिस्टम छ त्यो गलत। हुन त प्रेरितले नै गरेको, तर त्यसो नगर्नु पर्ने। अनि अब हेर्नुहोस् है, धेरै गल्तीहरू हुन्छ बाइबलमा भएका छन्, नहुने पनि कुरोहरू भएको छ। अनि त्यो कुरो चाहिँ म किन बताउँदैछु भने त्यो चाहिँ अब मण्डलीमा त्यसो हुनु, तपाईँको मण्डलीमा कहिले पनि चिट हाल्ने सिस्टम नगर्नु। फर्स्ट मेरो टिप्स आजको मेरो शिक्षामा चाहिँ तपाईँले यही बताउनु, तपाईँको मण्डलीमा कसैले पनि त्यो लटरी सिस्टममा चिट्ठा हालेको छ नि, त्यो चाहिँ कहिले पनि तपाईँले नगर्नु। त्यो चाहिँ प्रभुबाट होइन, बोल्नु भने प्रार्थना गरेर छुटाउनु पर्ने भयो। अघि त्यसो गर्नु भने प्रार्थना गरेर पनि त गर्यो, साथसाथमा फेरि के गर्यो? फेरि चिट्ठा बनाएर गलत हो त्यो। त्यो त प्रार्थना गरेर प्रभु बोल्नु पर्ने। यहाँ यिनीहरू के गर्थे? जब उपवास गरे, प्रार्थना गरे, त्यति बेला पवित्र आत्मा बोल्नुभयो, साउल अनि बर्नाबास अनि साउल मेरो सेवाको निम्ति के गरे अरे? अलग अलग। 3 पदमा, And when they had fasted and prayed, they laid hands on them, they sent them away. 3 पद
तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए।
हेर्नुहोस् त, आमेन। उपवास अनि प्रार्थना गरेर उनीहरूको माथि हात राखेर प्रार्थना गरेर उनीहरूले के गरिदिए? बर्नाबास अनि साउललाई के गरे? विदा गरे। अन्य जातिको निम्ति उनीहरूलाई अलग गरे। आमेन। र म के गर्न चाहन्छु भने मण्डलीले कहिले पनि यो गल्ती चाहिँ चिट्ठा हाल्ने अथवा लट भन्छ त्यसलाई, लट, चिट्ठा हाल्ने अथवा लटरी सिस्टम, यसरी कागजमा नामहरू लेखेर यसरी कहिले पनि कमिटी होस्, तपाईँको एल्डरको निम्ति, डिकनको निम्ति होस्, यसै कसैले चुन्नु हो भने त्यसो नगर्नु। त्यसको मतलब के तपाईँले पुरा भरोसा गर्नुभएको छैन, बुझ्नुहुँदैछ? त्यो पुरा भरोसा तपाईँले गर्नुभएको छैन। बाइबलमा पुरानो नियममा एकैपल्ट मात्रै चिट्ठा हालेको छ, त्यो चाहिँ चिट्ठा योनाको समयमा, भने अन्य जातिले त्यसो गरेको छ।
प्रभुको लोकले कहिले पनि प्रभुको लोकले प्रार्थना गर्नुपर्छ, पवित्र आत्माले बोल्नुपर्छ है। र मेरो समय समाप्त भयो। तपाईँलाई म यही टिप्स दिन चाहन्छु, in the future तपाईँको भविष्यमा तपाईँको सेवकाईमा यो सायद यस्तो प्रकारको कहिले आउला, त्यति बेला चाहिँ याद राख्नु, लट सिस्टम, लटरी सिस्टम, चिट्ठा सिस्टम चाहिँ कहिले पनि प्रार्थना गर्नु, उपवास गर्नु, अनि प्रभुले आफै बोल्नुहुन्छ, पवित्र आत्माले देखाउनुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ। हामी त्यो चाहिँ त्यति हामी भरोसा गर्न सक्छौँ। हामी यदि कसैलाई पनि लिडरसिपमा चुन्नु हो भने, जे पनि गर्नु हो भने तपाईँले के गर्नु पर्यो? प्रार्थनामाथि भरोसा गर्नुहोस्, उपवासमा, सेवकाईमा, अनि त्यसपछि चाहिँ प्रभुले के गर्नुहुन्छ? ठुलो काम गर्नुहुन्छ। र चिट्ठा सिस्टम चाहिँ आज हामीले के सिक्यौँ, त्यो चाहिँ गलत रहेछ। यदि भएको भए मतियासलाई भयङ्कर डरलाग्दो प्रभुले चलाउनु पर्ने, तर बाइबलमा उसको बादमा मतियासको नाम पाउनु मतलब परमेश्वरको त्यो इच्छा थिएन। अब तिनवटा मैले भने नि, या त यहूदा आफै हुनसक्छ, त्यो बाह्रौँ हुनसक्छ, या त मतियास हुनपर्छ, या त को पावल हुनसक्छ। तर यदि यो डिपमा जानु भने यो यसको बाइबल शिक्षा नै अर्कै हुन्छ र म त्यो टपिकमा जान्न अघि। र तपाईँले जुन कुरो बुझ्नुभएको छ, हामी प्रभुलाई धन्यवाद दिन्छु कि हाम्रो मण्डलीमा, कुनै पनि मण्डलीमा यस्तो लट सिस्टम, चिट्ठा सिस्टम चाहिँ नभए, किनभने यो प्रभुको इच्छा होइन। प्रभुले आजको सानो यो टिचिङमा, मेन्टरिङमा प्रभुले धेरै धेरै आशिष दिएका हुन्। Thank you so much. Jay Masih.